त फस्नुभयो, तर राजावादीलाई किन यसरी सोधपुछ गरिँदैछ, बयान लिँदैछ?
अब अहिलेको परिप्रेक्ष्य उहाँले जिएनजी
दुर्गा प्रसाईलाई वार्तामा बसेको हो कि सरकार दुर्गा प्रसाईलाई बयान लिएको हो त हिजो?
अब त्यो चाहिँ दुर्गा प्रसाईलाई जान्नुहोस्, हेर्नुहोस् उहाँको सहजवाससँग जानुभएको थियो है होइन होइन।
2-2 घन्टा छलफल भएको छ, सिडिओहरूसँग वार्ता हुन्छ?
अब कुरा थाहा छैन मलाई। अब त्यो स्तरमा पुग्नुभयो दुर्गा प्रसाईजी, भन्नु भएन कि सिडिओ वार्ता गर्नु त उहाँका मान्छेहरू हुनु पऱ्यो, उहाँका मान्छे त अब लठे त कोही पनि छैन। उहाँले अलिकति मान्ने मान्छेहरू, उहाँले सल्लाह गर्ने मान्छे कोही देख्नुभयो?
वार्ता त प्रधानमन्त्रीसँग हुनुपर्ने होइन भने
होइन, पत्रकार सम्मेलनमा देख्नुभयो कुनै अनुहार, नोटेबल अनुहार दुर्गा सुबे प्रसाईको मञ्चमा देख्नुभयो तपाईँले? उसको सुरक्षाकर्मीहरू ऊभन्दा तर देखेन।
तपाईँलाई बोलाउनु भयो भने तपाईँ प्रमुख सल्लाहकार हुनुहुन्थ्यो।
अब होइन, अब त्यो त म कुनै बेला थिएँ, बुझ्नु भएन कि फ्रेङ्कली स्पिकिङ अब उहाँ धेरै दुर्गा प्रसाईजी धेरै माथि पुगिसक्नु भएको छ। त्यस कारण अब उहाँलाई एक खेमराज सेनाई जस्ता मनोज सापकोटा, स्वागत नेपाल, ध्रुवलाल जस्तो मान्छे चाहिँदैन। उहाँ त प्रधानमन्त्री भइसक्नुभयो, थाहा छैन तपाईँलाई उहाँको जुन
ए भने अर्थ उहाँ एक्लै हिँडेर चुक्नु भएको छ त्यसो भए।
एक्लै। अब अस्ति टङ्क दाहालले सोद्धा तपाईँको समूहमा तपाईँ एक्लै भन्दा उहाँले मेरो समूह छ भन्नु भएन। उहाँले भन्न थाल्नुभयो कि त खेमराज सेनाई लगायत 100-150 जनाले त तपाईँ हामी सबैले हतगडी लगायो नि। उहाँले त खालि हतगडी ला के देख्नुभयो त भने आफ्नो स्वास्नीलाई हतगडी ला, छोरीलाई हतगडी ला, छोरालाई हतगडी ला, मलाई हतगडी ला। यही त उहाँले बुझ्नुपर्ने कुरा के थियो भने चाहिँ नेपालको मुलुकी ऐनमा के छ भने त स्वास्नी मान्छेलाई हतगडी लाग्दैन। हेर्नुहोस्, 70 वर्ष नागेका मान्छे र स्वास्नी मान्छे लाग्दैन। अब त्यस कारणले अब उहाँको कुरा नगरौँ। त्यस कारणले अब उहाँ पनि कहीँबाट
भनेको थियो जस्तै जङ्गी अड्डामा पनि उहाँलाई बोलाइएको थियो, त्यहाँ पनि उहाँले कोहीसँग सल्लाह लिनु एक्लै जानुभयो।
कहीँबाट होइन, कहीँबाट अब बोला होइन, उहाँको त उनी छैन नि, अर्को जाने बित्तिकै त उहाँलाई उछिनिदिन्छ। त्यस कारणले अब कुरा मूर्ख
त्यो खालको त्रास छ उहाँलाई। अरूलाई लाने बित्तिकै
होइन, उहाँ लाने उहाँको आउनै हुँदैन नि, उहाँको एक्लै गरिरहनु भएको छ त उहाँले चाहिँ त्यत्रो गरिरहनु भएको छ। त्यस कारणले चाहिँ उहाँ त महान मान्छे हो नि त दुर्गा प्रसाई त।
त हिजो सिडिओहरूसँग सरकारले वार्तामा बोलाएको भन्ने
के भयो मलाई थाहा छैन। अब उहाँ जानुभएको चाहिँ देखेँ मैले युट्युबमा,
मेरो कुरा सुन्नु न एकचोटि हजुरले। वार्ता सरकारसँग हुने हो नि, सिडिओ र एसपीसँग हुने हो त।
उहाँ त जान्नु हो नि हो, सिडिओ नै आउनुपर्ने हो, सिडिओको प्रतिनिधि आउनुपर्ने हो। हामीले हाम्रो पाला त हेर्नुहोस्, भन्नुभयो भने अब उहाँले त ठुलो सपना देखेर अगाडि बढ्नु भएको छ।
अनि अरू अरू टिमहरूको राजनीतिक दलहरूको वार्ता चाहिँ बालुवाटारमा भएको देखियो। दुर्गा प्रसाईजीलाई त हिजो त्यसो वार्तामा होइन, सोधपुछलाई बोलाएको।
त्यस कारणले सोधपुछलाई बोलायो नि, त्यो सोधपुछ गर्नु भनेर बोलायो। र त्यस कारण उहाँ अब उहाँ आफ्नो हिसाबले हिँड्नु भएको छ, बुझ्नु भएन कि अब तपाईँ आफ्नो हिसाबले हिँड्नुभएको, स्वागत आफ्नो हिसाबले हिँडेको छ।
उनको आन्दोलनको तयारी देखेर झस्क्यो पनि होला त्यसो भए सरकार। होइन, 5 लाख मान्छे ल्याउँछु, पेट्रोल डिजल सबै तयारी गर्नु, चामलहरू ग्यासहरू रेडी गर्नु भनेको थिए।
अब यहाँ होइन, अब त्यो उहाँले त्यो भनिदिनु भयो मलाई।
पटक पटक दुर्गा प्रसाईले त्यो प्रमाणित पनि गरेको थिए आन्दोलनमा।
अब भन्नुहुन्छ उहाँले मलाई फोन गर्नु, मान्छेले मान्छे फोन गर्छन्, के हो दाइ तपाईँले त दुर्गा प्रसाद नजिक हुनुहुन्छ, यो सबै कुरा हो। धेरैको टेलिफोन आयो, भन्नु भएन कि खोइ मलाई थाहा छैन, त्यस्तो त नहोला।
पत्रकार सम्मेलन पनि बोलाएन नि तपाईँलाई।
मलाई बोलाएन, म नबोला ठाउँमा म धेरैबाट प्रश्न आयो, पत्रकारमा बन्धुहरूबाट नै आयो, वरिष्ठ पत्रकार साथीहरूबाट नै आयो, किन तपाईँलाई त्यहाँ देखेन भन्दाखेरि चाहिँ मैले के नबोला ठाउँमा त म जाँदिनँ नि, बुझ्नु भएन कि जब मान्छेले बोलाउँछ भने जाने यो कुरा। र त्यस कारण अब दुर्गाजी अब के हो भने चाहिँ प्रधानमन्त्रीको सपना देखिसक्नुभयो, अब प्रधानमन्त्री हुनुहुन्छ अनि यतिजना थुनिदिन्छु भन्नुहुन्छ, अनि उहाँ सबैको चाहिँ पोल खोल्दै हिँड्नु भएको छ, त्यो पनि मलाई अनौठो लागेको छ। पोल खोलेर पत्रकारलाई भनिदिएर के हुन्थ्यो? पोल खोल्ने भने त यदि भोलि देशै हाँक्छु भन्ने मान्छेले त पोल त खल्तीमा राख्नु पऱ्यो नि त, भोलि एक्सनको लागि त त्यो हो नि त, भन्नु भएन कि केही बन्नको लागि त अब टङ्क दाहाललाई पोल खोलिदिएर, टङ्क दाहालसँग पोल खोलेर त्यहाँ भएका हिजोका पत्रकारहरूसँग पोल खोलेर पत्रकारको अघिल्तिर पत्रकारलाई गाली गरेर फेरि है पत्रकारको अघिल्तिर पत्रकारलाई गाली गर्नुभयो एउटा पत्रकार।
उहाँको गतिविधिसँग तपाईँ पछिल्लो अवस्थामा खुसी हुनुहुन्न।
होइन होइन, म होइन, अब दुर्गा प्रसाईजी केही हो, तर जुन पछिल्लो उहाँको गतिविधि छ त राम्रो मलाई लागेको छैन। फ्रेङ्कली हेर्नुहोस्, उहाँले जुन गतिविधि गर्न थाल्नुभयो, अब उहाँले के गर्न सक्नुभयो भनेदेखि चाहिँ नि पुराना मान्छे त जम्मै अब उहाँको त कोही पनि छैन बाँकी, र त्यहाँ नयाँ नयाँ लिएर हिँड्नु भएको छ। त्यस कारणले कुरा के छ भने उयो बाहुन एक्सपोज भएपछि गाउँ छोड्नु पर्यो।
टङ्क दाहालले पनि तपाईँ एक्लै हो भनेर नै सोधिए टङ्क दाहालले।
कसलाई सोधेको थियो त अस्ति, तपाईँ एक्लै हाँक्न सक्नुहुन्छ त भन्दा उसले नाजवाब भयो।
ए
हेर्नुहोस्, मेरो समूह छ भनेन, तर राजनीतिमा बिना समूह हेर्नुहोस्, फुटबल टिममा होइन सुन्नु न, फुटबल टिममा एक्लै
होइन, अभियानै बिर्सेर अहिले त अब पहिले के अभियानको नाम थियो राष्ट्र राष्ट्रियता के भन्ने, अब अहिले अभियानको नामै दुर्गा प्रसाई अभियान हुन थाल्यो।
होइन, दुर्गा प्रसाई अभियान भयो कि त्यस कारणले फुटबल गेममा एक्लै गोल गर्छु भन्ने टिमलाई माइनस गरेर राजनीतिमा बुझ्नु भएन कि? देखाउने अनुहारहरू पनि हुन्छ, बुझ्नु भएन कि? फलानु फलानु नि छ है त्यसमा त भन्ने अनुहार पनि हुन्छ। र त्यस कारण अब उहाँको चाहिँ के त भने हाई टेम्पोमा जानुभएको छ उहाँ अहिले नि। र त्यहाँ सायद अब उहाँ पनि कहीँबाट गाइडेड पो हुनुहुन्छ कि, यहाँ त शङ्कै शङ्का भयो हेर्नुहोस्।
सबले सबलाई आरोप लाउँछ नि, तपाईँले पनि यो खालको शङ्का चाहिँ राख्नुभयो।
होइन, शङ्का त गर्नु पऱ्यो नि त अब, नत्र भने समूहमा हिँडिराखेको हो। जिएल त तपाईँ हामी सबै गयो नि, मनोज सापकोटा 70 दिन बस्यो, खेमराज सेनाई बस्यो, अर्को बस्यो, स्वागत नेपाललाई पनि समातेर लगायो हो, मनोज मिश्र बस्यो, धवल शमशेर बसे बसे बुझ्नु भएन कि?
100-150 मान्छे बसे नि,
150 मान्छे बसे। तर उहाँ त्यो भन्नुहुन्न, उहाँले खालि के भन्नुहुन्छ, मेरो स्वास्नी, मेरो छोरा, मेरो छोरी मलाई हतगडी लायो। राजनीतिमा के कुरा हो, विश्वेश्वरको सारा सन्तानलाई लगाइदिएको थियो, खोइ विश्वेश्वरले त कहिले भनेर हिँड्नु भएन यसो यसो भयो भनेर, अब कार्यकर्ताकै लागि लडे।
कार्यकर्ताकै लागि लडे उनी बरु।
र विश्वेश्वर बाबुले त भनिदिइहाल्नुभयो त गएर सर्वोच्चमा, जहाँ जति जे जहाँ जति मेरा नामबाट सबै मैले गरेँ, जहाँ आग लागि तोडफोड, जहाँ जति भयो, जहाँ मान्छे मरे, जे गरे म के गर्छु त, म बेर गर्छु भन्ने सर्वोच्चमा भने बयानै छ विश्वेश्वरको। नेता भने त्यो हो हेर्नुहोस्, बुझ्नु भएन कि? र त्यस कारण अब नेताहरूको पनि ताल छ, मलाई त त्यहाँ बोलाएर निन्तालु थिएँ म तिनकुनेमा भन्ने पनि आए बयानमा, बुझ्नु भएन कि?
होइन, अब यस्तो छ अब,
सबै गरी दुर्गा प्रसाईले हो, त्यो कमिटीको कामै छैन, बरु नवराज सुवेदीले भने म छु मैले गरे हो भनेर नि। र त्यस कारण अब अहिले यहाँ कुरा के भइसकेको छ भने सबैले अहिले त्यो पद देखिसके हेर्नु। त्यस कारणले यो त कस्तो उखान छ भने बिहा गर्न हतपतले केटी माग्ने बिर्सेछ भनेछ कि, बिहा गर्न हतपत भन्दा केटी माग्नु बिर्सेछ भने होइन, सरकारै होइन त, होइन बिना हेर्नुहोस् कुरा के छ भनेदेखि चाहिँ नि बिना जग बिनाको घर के हुन्छ, त्यहाँ बस्ने मान्छे तर्सिन्छ नि।
तर पनि सरकार त झस्केको जस्तो देखिन्छ, त्यो सोधपुछ गर्न चास।
त्यस कारण अब त के छ सरकार त भइहाल्यो हेर्नुहोस्, अब भइसक्यो, यता हेरिन्छ छैन उता हेरिन्छ छैन, जगै नभए सरकार त के त, जग पनि नभए जनविश्वास पनि नभए, र यसलाई ढाल्ने त निस्किसक्यो भने जो मान्छे फ्री हिँडिरहेछन् नि, के कुरा गरे तपाईँले? त्यो बन्दुक पैसा जे नि हुन्छ नि, 1200 बन्दुक यतापट्टि सोध्यो भने के हुन्छ नि सरकारपट्टि फेरि, 2 लाख राउन्ड गोली 1200 बन्दुक गायब छ नि त, इन्सास राइफल सुद्धा छ त्यहाँ। र त्यस कारण अब यी अपराधीहरूसँग त पैसा छ, यत्रो वर्ष लुटेको त पैसा भयो भने त जब पैसा बोल्छ अनि सत्य मौन रहन्छ भने चाहिँ गान्धीले
भने त राजावादी शक्तिहरू कुनै पनि हालतमा व्यवस्था परिवर्तन गर्ने आन्दोलन गर्छु नै भनिरहेछन्।
पराजित हुँदैन। हेर्नुहोस् होइन व्यवस्था परिवार हेर्नुहोस् तपाईँलाई म भन्दै अब सुन्नुहोस्, अनि किन नगरिदिने, के गरेछ र भने सुशीला कार्कीले गरिदिने मिल्छ भने खेमराज सेनाले स्वागत नेपालले गरिदिनु मिल्दैन।
स्वागतजीले पनि भित्र बयानबाट निक्लिने बित्तिकै झन् बाघ झैँ गर्जे।
बिना आधारमा त फुर्ती दिइरहनु भएको छ चुनाव चुनाव भनेर, उहाँ चुनावको पैसा निकासा भइसक्यो, अनि चुनाव गराएर यही फटा लिएर आएर उहाँ बिदा हुने नि, अनि फेरि भद्रगोल गर्ने। र त्यसमा यो देशमा अब हेर्नुहोस्, यो देश बचाउने भनेको नेपाल आर्मीले हो, भन्नु भएन कि? यदि नेपाल आर्मी चुक्यो भने अब नि यो देश सदाको लागि बर्बाद हुन्छ। तुरुन्ता तुरुन्ती अब विश्वेश्वर प्रसाद कोइराला भने त राज संस्था अपरिहार्य, अब समयको माग हो, भन्नु भएन कि? समयको माग कसरी हो भने समयको मागलाई कसैले रोक्न सक्दैन। हेर्नुहोस्, time and tide wait for no man भन्छ कि। र त्यस कारण यो त कस्तो हुन्छ भने भगवान् श्रीकृष्ण विदुर कहाँ पस्नुहुन्छ, विदुर उनीहरू नाता पर्ने, अनि विदुरले सोध्नुहुन्छ भगवान्लाई, यो लडाइँ हुन्छ, यो कुरुक्षेत्रको लडाइँ हुन्छ प्रभु भन्दा हुन्छ काका, अनि तपाईँले त रोक्नु पर्यो नि त, करोडौँको हताहत हुन्छ त भनेर मुसुक्क हाँस्नु भएको छ भगवान्। भगवान् हाँसेर के भन्नुभएको छ भने काका समयको मागलाई मैले पनि रोक्न सक्दिनँ, त्यस कारण चाहिँ द्रौपदीको चिरहरण मैले चाहेको थिइनँ भयो नि भनेर भगवान् श्रीकृष्ण हाँसे जस्तै। त्यस कारण अहिले तपाईँ म कहाँ आउनुभयो नि, तपाईँले घरबाट निस्किँदा कुन गियर लाउँछु भन्ने थाहा थियो तपाईँलाई? मोटरसाइकलमा थाहा थिएन नि। सडकले गियर माग्यो नि त, सडकले गियर माग्दै गयो, तपाईँ चेन्ज गर्दै जानुभयो। त्यस्तै समयले के माग्यो त अब देशमा राज संस्था अपरिहार्य। र त्यस कारणले चाहिँ राज संस्था बिना अस्ति कुन टिभीमा नि आएको थियो, अब यो देश बचाउने हो भने कार्यकारी के त भनेदेखि चाहिँ नि प्रधानमन्त्री होइन राजा।
राजा।
अब कुरा आयो हेर्नुहोस्, कार्यकारी राजा किनभने विश्वेश्वरको कुरा अब आयो हेर्नुहोस्। राजाहरू राष्ट्रिय हुन्छन्, हेर्नुहोस् है, राष्ट्रिय हुन्छन्। राजा भएन भने राष्ट्रियता हुँदैन।
राष्ट्रियता भएन भने देश रहँदैन, देशै रहेन भने काङ्ग्रेस कहाँ हुने भने विश्वेश्वरले भने आयो। र त्यस कारणले अब कार्यकारी भनेर अहिले आइराखेको छ कुरा
ए राजाको पहिले राज संस्थाको कुरा थियो, अब कार्यकारी राजाको कुरा आयो।
हो। होइन, कार्यकारी हुन्छ भने राजा हुन्छ भने अब यी बाख्री बुढीका छोराहरू कार्यकारी भएर हुँदैन। आज ओली भन्दा पनि ठुलो हरामी निस्किदियो भने नि 4 वर्षमा के त भनेदेखि चाहिँ फिर्ता हुन्छ भन्दा त यत्रो म्यासेकार गर्यो, त्यत्रो घुस खायो, त्यत्रो अन्याय अत्याचार गर्यो भनेपछि अनि त्यो कार्यकारी भइसक्दा देशै बेच्दियो भने के हुन्छ नि? अर्को लेन्नुप दोर्जे निस्किदियो भने के हुन्छ भन्नुहोस् त? अर्को कार्य
अब कार्यकारी प्रधानमन्त्री होइन कि कार्यकारी राजा?
राजा कार्यकारी हुने नै हो भने राजा चाहिन्छ हेर्नुहोस्, भन्नु भएन कि ऊ बाहेक उसले देश बेच्दैन। यसै भनेपछि विश्व राष्ट्रिय हुन्छन् उनीहरू, राष्ट्रिय हुन्छन् उनीहरूले कहिल्यै पनि के त भने देशलाई तलमाथि पर्न दिँदैनन्।
राजा राष्ट्रिय हुन्छ
तर यिनले पैसा पायो भने के त भने देश बेचिदिन्छ हेर्नुहोस्।
नेताहरूले
कार्यकारी हो यो बाबा, यिनलाई केले रोक्यो भने दुई तिहाई पाएन,
दुई दुई पटक।
होइन दुई तिहाई पाउँदा केही गर्न सकेन नि, खास घुस खाने भनेर केही गरेन, नाच्न जान्दैन, आँगन टेढो भने यो मैले कुरा बुझिनँ कि कार्यकारी भने चाहिँ कार्यकारी भने कि अल्लादिन्स ल्याम्प हो, त्यसले जहाँ छोयो त्यो हुने हुन्छ र। त्यस कारण यो देशमा कार्यकारी नै हो भने राजै हुनुपर्छ। जनताको छोरोलाई कार्यकारी बनाइदियो भने त्यो लेन्नुप दोर्जे हुन्छ र देश बर्बाद हुन्छ र हामी भूतपूर्व नेपाली हुन्छौँ।
बडो मिठो कुरा हो। यही शीर्षकमा राजाको विशेष दूतहरू चाइना गएको, त्यहाँ विशिष्ट श्रेणीमा बोलाएको भूतपूर्व आर्मी सचिव, सुरक्षा सचिव।
होइन, अब केही होला हेर्नुहोस्, अब त्यो वर्किङमा मलाई लाग्दैन के त भनेदेखि चाहिँ नि अब त्यो अब मैले सुनि बुझ्नु भएन कि, त्यस कारण हुनसक्छ इटमे चाइना सिरियस छ अहिले, बुझ्नु भएन कि। मैले के त भने चाइना स्टेट भिजिट पनि गरिरहेको छु, शेरबहादुरजी प्रधानमन्त्री हुँदाखेरि शेरबहादुरजी सँगसँगै म पनि हिँडेको छु।
हजुर हजुर,
हिँड्दाखेरि त्यहाँ पहिलो प्रस्तावै के त भनेदेखि चाहिँ के हुँदो रहेछ भने बिचमा टेबल, उतापट्टि त्यहाँको चिनको राष्ट्रपति, यतापट्टि नेपालको प्रधानमन्त्री, उता इन्टरप्रेटर। पहिलो प्रस्ताव नेपालबाट एन्टी तिब्बत मुभमेन्ट हुन दिन्न नहोस्, त्यो पहिला त्यहाँको राष्ट्रपतिले भन्ने हाम्रो देशको प्रधानमन्त्रीलाई।
त्यो प्रतिबद्धता।
अनि ताइवानको विषयमा तिमीहरू चुप लाग्दियौ हेर्नुहोस् भन।
हङकङ ताइवानको विषयमा
र त्यस कारण मिस्टर सीले भनेन हाम्रा उपरमा षड्यन्त्र गर्नेहरूलाई टुक्रा टुक्रा पारिदिन्छु। त्यो के भने सुन्नु न, तिब्बतियनको उसको लागि भने हो हेर्नुहोस्।
एयरपोर्टबाटै भने नि, हाम्रै एयरपोर्टबाटै भने।
र त्यहाँ 10 मार्चमा दलाई लामाको के हुन्छ त जन्मोत्सव छ हेर्नुहोस्। म मानव अधिकार आयोगमा सङ्गठनमा काम गर्थेँ, बुझ्नुभयो त। अनि 10 तारिक त्यो हुन्छ भन्ने बित्तिकै पुलिसहरू के गर्छ भने यो चाहिँ तिब्बतियनहरूको बौद्धको मेन मेन मान्छेलाई चाहिँ बाहिर निस्किँदैन थियो 3 दिनदेखि। र हामीलाई पनि वार्निङ आउँथ्यो, तब सर तपाईँहरू बाहिर ननिस्किदिनुहोस् है भनिसकेपछि अब आएर त टिओबी सिओबी त्यो 200-300 मोटरसाइकल के चाइनिज इन्टेलिजेन्स चुप लाएर बसिरहेको छ। त्यस कारणले भगवान् यो नगरोस्, यहाँ धेरै मान्छे हताहत हुनेवाला छ हेर्नुहोस् र पुरा एक्सनमा।
चाइना एक्सनमा छ पुरै फ्रन्टमा।
त्यस कारणले मैले सुनेअनुसार त्यो उनीहरूले ट्रुपै बढाइसक्यो भनेर इन्डिया पनि चुप लाएर बस्ने कुरा भएन हेर्नुहोस्। र
त इन्डिया चाइना दुवै अब प्रश्नसँग राजा फर्काउने उसमा ग्रिन सिग्नलमा छन्
होइन उनीहरूले स्थायित्व चाहियो नि त। यही बाख्री बुढीको छोरा आउँदा जे नि गर्दो रहेछ, यिनीहरू त ट्याक्सी भइदियो कि यो कसैकै नै भइदिएनन्। जस्तो ट्याक्सीले जसले पहिले पैसा दियो त्यसैले हिँडिदिइहाल्छ, त्यही चढ्छ नि त। र त्यस कारण यिनीहरू चाइना गएर चाइनिज बनिदिने, इन्डिया गयो इन्डियन बनिदिने, अमेरिकाको पैसा खाइदिने हेर्नुहोस् नेताहरू, बुझ्नुभयो, देखिहाल्यो नि त सबै।
नेताहरू।
एमसिसी पनि पास गर्ने, बिआरआईको लागि चाहिँ हामीलाई अनुदान मात्रै चाहिन्छ भनिदिने, बुझ्नु भएन कि। एक असंलग्न राष्ट्रले के त भनिदिन्छ भने लिनुपर्छ सबैसँग अन्य अत्याचार। तर यिनीहरूले लोन किन थोपारेका रहेछन् भनेपछि लोन लिँदा नि कमिसन आउँछ हेर्नुहोस्। त्यो चाहिँ के त भने कोठाभरि पैसा थोपार्नु पो रहेछ त, यति आउँछ त जसले लोन।
ए लोन लिँदा पनि कमिसन आउँछ।
त्यस कारणले अब त्यस कारणले यी हो
राष्ट्रले लोन लिँदा 2-4 करोड लिने कुरा भएन, 2-4 अरब खरब लिनु पर्यो। त्यो खरब लिँदाखेरि 0.5% कमिसन लियो भने अरब रुपियाँ कमिसन आयो।
सिद्धि त्यस कारण यिनीहरू के त देशद्रोही हुन्। देशद्रोहीहरूले अझै टाउको उठाइरहेका छन् हेर्नुहोस्। अरू देशमा भइदिए यिनीलाई ज्यान लिइसक्थ्यो। र क्रान्तिपछि मैले नदेखेका क्रान्ति, सुशीलाजी चाहिँ के गरिदिनु भयो त भने शिखण्डीको काम गरिदिनु भयो उहाँले। शिखण्डीको काम भयो हुनाले ऊ चाहिँ नि नमर्ने मऱ्यो नि भीष्म पितामह।
त्यही त के होला, जस्तै चिन भ्रमण
अब होइन, यो अपसकुन हो यो
होइन, चिन भ्रमण चाहिँ जुन राजाको दूतको गएको
होइन, सबै एक्टिभ छन् हेर्नु, चाइना पनि एक्टिभ छ, इन्डिया कम एक्टिभ छैन।
राजा ल्याउन
होइन, राजा ल्याउनु नभने यो देशमा शान्ति, तर यिनीहरू चाहिँ रहँदैन।
राजपरिवार राजा चाहिँ एक्टिभ हुनुहुन्छ कि हुनुहुन्न? के छ राजा?
त्यो त मलाई थाहा छैन, हेर्नुहोस् हुनै पर्ने हो। उहाँ यदि होइन, यदि उहाँले साँच्चीकै उहाँ पनि राष्ट्रिय हो, दुर्योल भन्छ नि, राजा नै राजावादी होइन राष्ट्रवादी हो भने जस्तै।
चुप लाएर त बसेको छ।
त्यस कारण उहाँको त पुर्खाले जोड दिया हो नि। कस्तो कुरा गर्नुहुन्छ तपाईँ? आफूले बेचे घर त त्यो बाटो हिँड्दाखेरि चाहिँ ल्याङफ्याङ रहेछ भने चित्त दुख्छ, मेरो त्यस्तो घर यस्तो बनाइदिएछ भनेर भनेपछि कस्तो कुरो। उनीहरूले राजा महाराजाले जोड दिया होइन, पृथ्वीनारायण शाहले जोड दिया होइन, उहाँलाई कम चित्त दुखिया होला। भन्नुभयो नि। संसारमा सबैभन्दा कुरा अन्यायपूर्ण तरिकाले सत्ता खोसेको रिस हेर्नुहोस्, भन्दा ठुलो रिस केही पनि हुँदैन, भन्नुभयो त। अहिले ओली उत्तान टाङ परेको छ नि, त्यो काम अहिले पनि त्यत्रो भाषण गर्न सक्छ भने चाहिँ कति अपराधी रहेछ त्यो, कति अपराधी रहेछ, त्यत्रा मान्छे मरे उसलाई फिलै छैन।
भनेपछि राजा चुप लाएर बस्नु भएको छैन।
के कुरा गरे तपाईँहरूले चाहिँ? उनीहरूले देशको माया छैन।
अनि सेना राजाको सम्बन्ध के होला त?
तपाईँ हामी त चुप लाएर बसेको छैन। अब सेनाले अब हेर्नुहोस्, राजा भनेको राज संस्था भनेको सेनाको ताज हो, हेर्नुहोस्, बुझ्नु भएन कि? राजा हुँदा सेनाको कत्रो फुर्ती थियो भन्नुहोस् त, बुझ्नु भएन कि? अहिले के त भन्ने मणिहरा सर्प त भएको छ नि सेना पनि, कसैले भनिदिएको छ के त लकिरका फकिर भनिदिएको छ है, सेनाले राम्रो गरिरहेको छ, जहिले पनि शङ्कै गरिदिएछ, बुझ्नु भएन? र त्यस कारण अहिलेको परिप्रेक्ष्यमा त सेना नि त पढाइ लेखेका मान्छे आइसके, त्यस कारण अब यो देश बचाउने कुनै कुनै आन्दोलन होइन, अब त सेना एक्टिभ भएर अगाडि आउने हो। तुरुन्त सङ्कटकाल लाएन र अन्तरिम संविधान ल्याएन भने देश बर्बाद, हेर्नुहोस्। अनि एनआरकी, त्यो मेरो सुझाव त्यही हो।
सेनालाई त्यो सुझाव दिनुहुन्छ
यदि देश बचाउने हो भने अब
भन्ने गरेको छ नि त मान्छेले। असोज राज सिग्देललाई जति अहिले देशको चिन्ता कसैलाई छैन, निकै नै चिन्तित छन्।
होइन त्यो हुनैपर्छ। त्यस कारण यो देश फेरि होइन यो उल्का पनि त उनीहरूले अलिकति उनीहरूलाई आक्षेप लाग्यो, जुन सिंहदरबार जलेको के त त्यो त वास्तवमा चाहिँ हो, उहाँहरूले हेर्नुपर्ने हो, किन त्यहाँ त दुई बटालियन छ सिंहदरबारभित्र।
यस्तो मेसाकार पछि पनि राम्रै सम्हाले देशलाई।
त्यस कारण
होइन, त्यहाँ त तपाईँको हजारौँ मान्छे थिए, अब हजारौँ मान्छेलाई मार्ने कि
होइन नि मिलिट्रीले मार्ने मिलिट्रीको काम के त? तपाईँको चाहिँ नि गाडीले मान्छे चाहिँ बाटो नराम्रो बाटो काटिसकेपछि
त्यही एउटा सानो कुरा उठे त हो, त्यसको त प्रेस मिट गरेर उनीहरूले स्पष्टीकरण दिइसके।
होइन। एक त हेर्नु, म भनिदिउँ है, एक त के त आर्मीले कहिले पनि के हेर्नु प्रेस मिट गर्नै हुँदैन, त्यो पनि अनौठो भएको छ हेर्नुहोस्।
हामीले धरोहर जोगायौँ, पशुपति जोगायौँ भनेका छन्।
आर्मीले किन प्रेस मिट गर्ने? आर्मी कतिखेर निस्किन्छ? अनि राष्ट्रपतिको के त भन्दैन चाहिँ नि, राष्ट्रपतिको के त अर्डर आएन, सुन
होइन, अब सरकारै नभएको बेलामा पुलिस प्रशासनले हात उठाइदिएको बेलामा देश त जोगाएको हो नि त,
होइन राष्ट्रपति होइन होइन राष्ट्र हो त आर्मीले जोगायो कि, त्यस कारण त्यो भर्सेस त्यो त हो, त्यस कारण त्यो त फरकै।
देश आर्मीले जोगाएको हो नि त।
तर कुरा के त भने
पछिल्लो अवस्थामा नि खेमराज सर, युवराज पारस पनि निकै एक्टिभ भएको देखिन्छ। दुर्गा प्रसाईसँग
हुनु पर्दैन त भने सबै एक्टिभ हुनु, तपाईँ हामी त एक्टिभ भएको छौँ भनेपछि
पनि भर्खरै भेट भएछ, फोटो सार्वजनिक भएछ, उहाँको मित्रता दोस्ती देखिएको छ।
होइन त्यो चाहिँ त मलाई थाहा छैन, हेर्नु थाहा भएको कुरा गर्दिनँ। त्यस कारणले अब पारस त के त कस्तो कुरा गरेँ होइन, पारस एक्टिभ हुनु पऱ्यो नि त।
राष्ट्रवादी हुनुहुन्छ युवराज पारस?
भन्ने कस्तो कुरा गरेको जाने नि, देशभक्त मान्छे हो, राज परिवारहरू जम्मै देशभक्त हुनु भने यसै विशेषले त्यसो भने आएन कि यिनीहरूबाट के त भने देश त संरक्षित भयो नि, पालित पोलित भयो।
देशभक्त,
त्यस कारणले कुरा के छ भन्नुहुन्छ नि, कस्तो नेपाल देशै उनीहरूले बनायो भने कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
नेपाल देशको एकीकरणै भयो भने
कति जान्ने होला भन्नु त, ठकुरी वंशको मान्छे बुझ्नुभयो कि बुझ्नुभएन कुरा नि। यहाँ काठमाडौँ लिइसकेपछि गोर्खा राज्य राखिदिए भए के हुन्थ्यो?
के हुन्थ्यो?
गोर्खाली उ गरे हो, गोर्खा नेपाल नभने गोर्खा भन्ने अब उहाँले के सोच्यो, ओहो यो त नेवारहरूको बाहुल्य भएको ठाउँ है कि, मैले त गोर्खा राखेँ म टिक्दिनँ भनेपछि कति बाटो हेर्नुहोस्।
गोर्खै राज्य हुन्थ्यो नि।
कुमारी त नेवारको देउता हो नि त, नेवारको राजाको, त्यो कुमारीलाई गएर के गरिदियो ढोकिदियो हेर्नु, ठकुरीले हेर्नुहोस्,
आफ्नो देवता बनाउनु हो, जीवित देवता बनाउनु हो।
जीवित देउता बनाइदियो हेर्नु चाहिने भनेपछि कति हेर्नु बुद्धिमान हेर्नुहोस्। म यहाँ आउटी अनि नेपाल भनेपछि नन भाइलेन्टली उ गऱ्यो नि, त्यस कारण त्यो त्यति बुद्धि हेर्नु। त्यस कारणले चाहिँ नि युग युगसम्म ठुलो गुण लाछ उनीहरूले हेर्नु।
त्यतिखेर पृथ्वीनारायण शाहले दिएको दिव्य उपदेश अहिले पनि कति महत्त्वपूर्ण छ।
कस्तो कुरा गर्नुहुन्छ तपाईँ नि, घुस लिने र घुस दिने दुवै शत्रु देशका शत्रु हुन्। अहिले यहाँ त उल्टो भयो, घुस लिने र दिने देशका सपुत हुन्, भन्दै खाँदै हेर्नुहोस् चाहिने सपुत भयो ती त, भन्नुभयो नि। त्यस कारणले प्रजा मोटा भए दरबार मोटा हुनेछन्, के भने प्रजा धन त्यो बेला दरबारले चाहिँ बजेट बाँड्थ्यो नि त, अर्थ मन्त्रालय भन्ने थिएन। हेर्ने कति आउँछ, प्रजा मोटा भए दरबार मोटा हुनेछन्। दक्षिणका बादशाहसँग घार राख्नु त्यो जतिखेर पनि एक्टिभ हुनसक्छ। उत्तरका बादशाहलाई चाहिँ समभावमा राख्नु त्यो भौगोलिक त्यो कम कुरा छ त्यो। घुस लिने र घुस दिने दुवै देशका शत्रु हुन्।
त्यस कारणले के पादरी निकालेको छ, पादरी निकालिदियो उनीहरूले उहाँलाई दोष लागेको छ। 3 धार्नी नाक कान काट्यो, 3 धार्नी नाक काट्नलाई कति मान्छे जनसङ्ख्या चाहिन्छ? किर्तिपुरमा कति थियो? 400 मान्छे थियो होला। त्यति बजी पनि इतिहासमा आयो। त्यस कारणले के त भनेदेखि चाहिँ नि रगत पिएर यो देशलाई के गरेर बचाइदियो। र त्यो चाहिँ चिरञ्जीव अग्रीको पृथ्वीनारायण शाहको विषयमा एउटा किताब पढ्यो भने रुनु मन लाग्छ, बुझ्नुभयो त। 12 वर्षभन्दा माथिका लोग्ने मान्छे कोही पनि घरमा छैन,
सबै युद्धमा।
जम्मै युद्धमा हेर्नुहोस् गरेर यो देश निर्माण गरे देशलाई प्लटिङ गरेर, बुझ्नु भएन कि 22 24 राज्यलाई प्लटिङ गरेर बाँडी के त खाएर जातीय राज्य हेर्नुहोस्, त्यो थाहा नै थिएन हामीहरूलाई जातीय राज्य भन्ने, जातीय राज्य उन्मूलन गर्ने भनेर आफू राजा बन्नलाई त्यत्र मान्छे मारेर यत्रो भद्रगोल के त प्रचण्डको जति मान्छे त पृथ्वीनारायण शाहले जम्मै जोड्दा नि मरेको थिएन हेर्नुहोस्। र त्यस कारण कुरा के त भनेदेखि चाहिँ नि मैले जहिले पनि के भन्छु भने अपि स्वर्णमयी लङ्का अपि लत गर्वेच रावण अतिर्दाने बलिर्बद्धो अति सर्वत्र अति गरेका थिए, कति भएछ हेर्नुहोस्। तर अझै पनि यिनीहरूलाई के त भने यिनीहरूले फुर्ती गर्नु भने के हो भने जेलमा मान्छे मार्नै पर्ने भयो कैदीलाई भने गाडीमा लिएर जान्छ, बुझ्नुभयो त, गाडीमा लिएर जान्छ, गाडीमा लिएर चाहिँ ल तपाईँहरू अब भाग्नुहोस् भन्छ नि, गोली हान्छ के भाग्यो भनेर नि हो। अहिले यिनीहरूलाई फुर्ती दिए पनि सायद त्यही पनि हुनसक्छ, कतिसम्म कराउनु सक्दो रहेछ नि हेरौँ त भनेर नि। तर यी सबै के भइसकेका छन् त भने इन्टरनेसनल आँखाबाट बदनाम। अब यिनले जुन कमा पैसा, मैले बारम्बार के भनेको थिएँ भने यिनले अनैतिक गरी कमा पैसा यिनले खर्च गर्न पाउँदैन भनेको थिएँ। यी जहाँ जहाँ जे जे छन् यिनका पैसा आउँदैन। अस्ति मैले एउटा इन्टरभ्यूमा भनिदिए पनि थिएँ, शेरबहादुर ठर्राबाट सुरु गरेर ठर्रैमा पुग्नुभयो अब। र त्यसमा एक त के त भनेदेखि चाहिँ नि ठर्रैमा पुग्नुभयो उहाँ।
ए ठर्राबाट सुरु गर्नुभएको अब ठर्रैमा पुग्नुभयो। महँगो रक्सीहरू अब।
अब महँगो रक्सीहरू त देखिहाल्नुभयो तपाईँहरूले। त्यसै कारणले ऊ बेला खान्थेँ भन्नुपर्ने हुन्छ कि है, ऊ बेला म खान्थेँ, म पनि यस्तो थिएँ भन्छ नि एउटा धनी मान्छे गरिब भइसकेपछि नि। त्यस कारण यो राजनेताहरू यस्तो यस्तो राज्य चला मान्छे यस्तो हुनु भन्ने त यो त आत्महत्या हो हेर्नुहोस्। यिनीहरू मुख देखाएर भाषण गर्ने नि यिनीहरूलाई साइनाइड बिखाएर मर्नुपर्छ। देश र जनताले यत्रो बर्बाद गराउने त यिनीहरूले त रक्तकुण्ड बनाइदिने कसले बनायो भने यिनीहरूले अझ थाहा छैन भने अझै भाषण गर्ने, अझै म प्रधानमन्त्री हुन्छु भन्छ घाँटे। यो त कस्तो भने नेपोलियन के त भने जेल पर्यो, जेल परिसके बोनापार्ट इम्परर, अनि उसले भन्थ्यो कि म त कैदीको लोलाउँदिनँ किन म त इम्परर हुँ आएर। त्यो अवस्था सिर्जना भएको छ।
हस् खेमराज सर, यो महत्त्वपूर्ण समय र समाजको लागि जय नेपाल आमा।
जय नेपाल।